ल गाइस, स्टोमीले चाहिँ अब हाम्रो घरमा फलेको स्ट्रबेरी टिप्दैछ है। कति पछाडि सानो दुई हातले एक यसरी फुलै फुलको घर बनाएर बस्नु मन लाग्छ क्या साथीहरू मलाई चाहिँ। कुनै कुनै पलमा चाहिँ फुलै फुलको घर बनाएर बस्दा कस्तो हुन्थ्यो होला है। कस्तो फुलेको छ के, कति राम्रो। यो त झन् ओ my God, कुरै नगरौँ। अनि ढ्यान ट्याङ देखाऊँ कि नदेखाऊँ, देखाऊँ कि नदेखाऊँ। ट्याट्या। यो अनि यहाँ चाहिँ हाम्रो यो हाम्रोतिर चाहिँ यसलाई एग फ्रुट भन्छ है साथीहरू, तपाईँहरूकोतिर के भन्छ? यस्तो फलिरहेको छ, यो चाहिँ टिपिदिनु पर्यो। ल हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ खाजा खाँदैछ है। अब खाजा खाने कार्यक्रम हुँदैछ। यता एक ग्रुप, यता एक ग्रुप छ। सो गाइज, फाइनल्ली गाइज, हाम्रो काउले चाहिँ बेबी जन्मायो, सानो बेबी जन्मायो। राम्रो रहेछ, स्मल बेबी। ल्याउनुहोस् यता। कस्तो बेबी रहेछ? मेरो हाम्रो सानोहरू बेबी।
कति राम्रो।
Hello everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै let's start the video आजको है। सो आज चाहिँ स्पेसल मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि चाहिँ ढ्यान अब यो चाहिँ मेरो पार्सल हो भन्दा पनि यो चाहिँ हाम्रो ब्रुनाई अनि फ्रान्स अनि त्यसपछि काठमाडौँबाट आएको गिफ्ट हो होइन, पार्सल हो। अनि अब यसभित्र चाहिँ के के छ म हजुरलाई टर्न बाई टर्न देखाउँछु। यो चाहिँ हाम्रो सबै दिदीहरूबाट आएको स्पेसल ब्रुनाईबाट है त। सो म अनबक्सिङ गर्छु है त। के के छ भनेर हेर्दाखेरि चाहिँ ओ ढ्यान ट्याङ, यो ब्रस साथीहरू, यो स्पेसल ब्रस चाहिँ स्टोमीको पापाले स्टोमीलाई पठाइदिनु भएको। यो स्पेसल ब्रस चाहिँ काठमाडौँदेखि आएको साथीहरू, यो चाहिँ स्टोमीलाई स्टोमीको पापाले पठाइदिनु भएको। उसको त यहाँनिर 5-6 वटा ब्रस छ कि, तर एकदम कस्तो छ क्या, सफ्ट नै छैन, अनि उसले ब्रस गर्न मान्दैन। अनि यस्तो एकदम सफ्ट खालको ब्रस चाहिँ स्टोमीलाई दिएको। यो स्पेसल एङ्ग्री बर्डको स्टोमीलाई ब्रस भयो होइन। यता राखौँ। अनि ढ्यान ट्याङ देखाऊँ कि नदेखाऊँ, देखाऊँ कि नदेखाऊँ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं कर।
ट्याट्या। यो चाहिँ मेरो फोनको कभर, मोबाइलको है त। यो चाहिँ दिदीले, कान्छी दिदीले पठाइदिनु भएको केटिएमबाट आइफोन 11को यो मेरो कभर। म यस्तो कभरको खोजीमा थिएँ साथीहरू। भोजपुरमा अस्ति हेरेको खासै राम्रो थिएन, खासै त राम्रो त के कभर नै हतपति पाउँदैन रहेछ क्या भोजपुरतिर चाहिँ। अनि यो भयो मेरो मोबाइलको कभर पिङ्की। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ओ my goodness, यो यसलाई के भन्ने, कार्डिगन भन्ने कि स्वेटर भन्ने कि, यो स्पेसल स्टोमीको लागि। यो पनि कान्छी दिदीले यो स्वेटर चाहिँ साथीहरू, यो कार्डिगन भनौँ न अब, यो चाहिँ स्पेसल कान्छी दिदीले, कान्छा भेनाले यो फ्रान्समा किन्नु भएर अनि ब्रुनाईमा पठाइदिनु भएर फेरि ब्रुनाईदेखि यता नेपाल आएको, काठमाडौँमा, काठमाडौँदेखि यहाँ भोजपुर आइपुगेको है त साथीहरू। यो स्वेटर चाहिँ छिटो छिटो लगाइदिनु, सानो हुन्छ होला भन्नुहुँदैथ्यो, तर स्टोमीलाई ठिक्क हुन्छ जस्तो छ। व्हाइट कलरमा कस्तो राम्रो यो स्टोमीको कपडा त साथीहरू, आमामामामामा कोठै भरिसक्यो क्या कपडाले, स्टोमीको कपडाहरूले। यो व्हाइट कलरको स्वेटर। अनि अर्को यो व्हाइट कलरको टी सर्ट। यो व्हाइट कलरको टी सर्ट चाहिँ के लेखेको छ हौ? I only accept apologize in cash, apologize in cash. यो व्हाइट कलरको टी सर्ट स्पेसल मेरो लागि है त साथीहरू। यो यो भयो। अनि अर्को हेरौँ के छ भन्दाखेरि स्पेसल, यो चाहिँ हाम्रो लागि स्पेसल हो, ब्रुनाईदेखि आएको साथीहरू। यो चाहिँ मम्मी र मलाई आएको होइन। हेरौँ अब यो ड्याङ। यो सिङ्गापुरे ड्रेस, सिङ्गापुरे ड्रेस साथीहरू। यो चाहिँ अब मलाई सायद यो हेर्दाखेरि चाहिँ मलाई हुन्छ जस्तो छ। हेरौँ कतिको हुन्छ होइन साथीहरू। ठुलो छ, मेरो ज्यानै ठुलो छ नि त। अनि त्यस पछाडि यो तलतिर लाउने यो, यसलाई के भन्छ, लुङ्गी भन्छ कि सिङ्गापुरे स्कर्ट भन्छ कि, यो लुङ्गी होला साथी। यस्तो छ, सिङ्गापुरदेखि आएको सिङ्गापुर ड्रेस है त साथीहरू। सो यति हो देखाउनु पर्ने सामान चाहिँ होइन, अनबक्सिङ गर्नुपर्ने सामान चाहिँ। अब अरू कुरा त त्यस्तै त्यस्तै हो। अनि कभर पनि मलाई राम्रो लाग्यो। अनि त्यस पछाडि अब यो ड्रेस चाहिँ म एकचोटि ट्राई गरेर हजुरहरूलाई देखाउँछु है त। अब अनबक्सिङ गर्नुपर्ने सामानहरू चाहिँ यति नै हो। अब हेरौँ यो सिङ्गापुर ड्रेस मलाई हुन्छ कि हुँदैन, मलाई कतिको फिटिङ हुन्छ, फिट हुन्छ त्यो let's see है त। Stay tune. So ready, one, two, three, go. ढ्यान ट्याड्याङ। साथीहरू, मलाई चाहिँ एकदम ठिक भयो यो ड्रेस चाहिँ। 40 नम्बरको दिदीले पठाइदिनु भएको रहेछ। अनि मलाई चाहिँ भयो यो ड्रेस। अब यता चाहिँ मैले देखाउन सकिनँ होइन, तर मलाई यो ठ्याक्कसँगले भयो है त। अनि त्यसमा स्पेसल ढ्यान ट्याड्याङ, यो सनफ्लावर ब्याग चाहिँ साथीहरू मैले बनाएको ब्याग हो है। यो चाहिँ अब मैले युट्युबहरू हेरेर बनाएको, तर अलिक सानो भयो क्या युट्युबतिर हेरेको भन्दा। अब युट्युबतिर चाहिँ इन्डियन धागोबाट बनाउनुहुन्छ नि त कति प्रायः क्रोसेट गर्नुहुनेहरूले। अनि मैले चाहिँ भोजपुरमा यो नेपाली धागो मात्र पाउँछ क्या साथीहरू, इन्डियन धागोहरू पाउँदैन। अनि किनेर यस्तो हुन्छ क्या, लाछी लाछी हुन्छ। अनि आफैले आफैले डल्ला पारेर बनाउनु पर्ने हुन्छ क्या। अनि यस्तो छ यो चाहिँ। अनि कस्तो झ्याउ छ कि साथीहरू, यस्तो यो लाछी लाछी लिएर डल्ला पार्न चाहिँ एकदम झ्याउ काम छ। अब यो डल्ला पार्नै बाँकी छ मेरो चाहिँ। अनि यस्तो नेपाली धागो किनेर बनाउनु पर्ने हुन्छ। अनि मैले यो चाहिँ टक्क यस्तो ब्याग बनाएको छु होइन, फोन ब्याग, फोन ब्याग। अब फोन चाहिँ अट्छ यसमा, फोन अनि अब पर्सहरू भयो अट्छ। अनि यस्तो भयो। सो त्यही हो साथीहरू, अब मलाई यो ड्रेस पनि भयो। अनि अब मेरो मोबाइलमा यो कभर लगाउँछु फर्स्ट अफ अल है त साथीहरू। सो अब मेरो अनबक्सिङ भिडियो चाहिँ यति नै। अब यो भिडियो ठिकैको छ भने चाहिँ म यतिकै अपलोड गर्छु। अब थोरै मिनटको छ भने चाहिँ कुनै कुनै भिडियोहरू जोडेर एउटा भ्लग तयार गर्छु है त साथीहरू। यति राम्रो राम्रो गिफ्टहरूको लागि चाहिँ यहाँ हाम्रो दिदी दाजुहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो अनबक्सिङ भिडियो चाहिँ यति नै। सो अहिलेको लागि चाहिँ यति नै। ल गाइज, अब मैले चाहिँ यो कभर खोल्दैछु है त, मेरो फोनमा लाउनको लागि। Oh my goodness. So यस्तो छ। अब म यसलाई लगाएर देखाउँछु ल, कस्तो म लगाएर देखाउँछु तपाईँलाई कस्तो देखिन्छ है त। हेलो गाइज, अब भने चाहिँ हामी गोठाला आएको छौँ। संयोगले मलाई के के भनेर यहाँनिर मुटु झसङ्ग झसङ्ग बनाउँदैछ। यता देमा हुनुहुन्छ। हामी चाहिँ गोठालामा कति पछि भेट भएको है साथीहरू। म चाहिँ स्पेसल, देमा त डेली नै हो। अब संयोग पनि शनिबार शनिबार चाहिँ हो होइन, स्कुल नगएको नगएको बेला। अनि म चाहिँ आज कति पछि गोठाला आएको साथीहरू। ऊ माथि छ हाम्रो वस्तुहरू चाहिँ यस्तै छ, लेखको जिन्दगी। बोर्की घोडो लाठी बोको कुदो, होइन सम्यक?
हजुर।
के कसो कुरो? यस्तो कुहिरो लागेर यस्तो विरक्त लागेको छ। कहिले कहिले त यस्तो टन्टलापुर घाम पनि लाग्नु नि गोठाला आउँदाखेरि कति रमाइलो हुन्थ्यो होला।
आजको दिन रमाइलो छ।
हेर्नु है फुपू, मैले भनिदिइसकेको।
ला हो, के के हो बोदेमा?
कस्तो अब हेर्नु है।
होइन, चढ्दैछ।
अब भ्याउँछ हेर्नु है। साँच्ची भनेको। अब चाहिँ भ्याउँछ नि बोजू।
कहाँ जुडेको छ?
त्यस्तो गर्छ, मलाई पो डर लाग्न थालिसक्यो।
बिमार चाहिँ लाग्दैन, चरी पनि हिँड्छ, त्यस्तै हुन्छ घर त। अस्ति मेरो भैँसी भुकाइदिएँ, बाबाले लगो।
सो गाइस, अब भने चाहिँ हामी घरमा आएको छौँ। म चाहिँ गोठाला किन गएको भन्दाखेरि चाहिँ हाम्रो गाई चाहिँ आज बिहाउनु खोज्दै थियो अरे के। अनि बाबाले मलाई फोन गर्नुभएको थियो, बाबा चाहिँ जङ्गल जानुभएछ अनि हेरविचार गर्नु भनेर बोलाउनु भएको थियो। अनि गाई चाहिँ आउनु घर अब बिहाउन लागेको, अब त्यही भएर चाहिँ घर लिएर आएको मैले। अनि हामी चाहिँ यहाँ रोकिरहेको छौँ। सानो हाम्रो काउले बेबी जन्माउनु आँट्यो। अनि मेरो नानी पनि हल्का बिरामी छ। अनि गाई उता। अनि हामी चाहिँ यहाँ किन बसेको भन्दाखेरि चाहिँ अब भैँसी अथवा गाईहरू ब्याउन आँटेको छ भन्दाखेरि चाहिँ अनि उसलाई चाहिँ रुङ्नुपर्छ अरे कि, कुर्नुपर्छ अरे कि, केहीलाई पनि छुनु दिनु हुँदैन अरे। किनभनेदेखि उसको त्यो साथी भन्ने हुन्छ नि त, अब भन्दाखेरि अल्टर सुनिए पनि, नराम्रो खालको सुनिए पनि उसको साथी झर्नलाई चाहिँ टाइम लाग्छ अरे, गाह्रो पर्छ अरे क्या। त्यही भएर केहीलाई पनि छुनु दिनु हुँदैन अरे। त्यही भएर हामी चाहिँ यहाँ कुखुराहरू धपाउँदै बसिरहेको छौँ है त। सानो हाम्रो काउको बेबी हुनु आँट्यो। ए बिचरालाई कति गाह्रो पर्दैछ उहाँ साथीहरू। निदैले कति गाह्रो भएको छ, आमा हुनलाई कति गाह्रो पर्छ साथीहरू, पशुलाई त यस्तो गाह्रो हुन्छ। यस्तो भइरहेको छ हालत, आँखाभरि आँसु बनाएको छ कति धेरै बिचरा। गाह्रो छ नि हौ आमा बन्नलाई। ल चिया पनि हामी चाहिँ अब गोठमै खाँदैछौँ है साथीहरू, पर हाम्रो काउलाई रुँगी रुँगी। कुखुरा फेरि यतै चर्ने बानी भएर होला कि साथीहरू, एकैछिनमा आएको आएकै आएको आएकै आएको आएकै। सो गाइज, फाइनल्ली गाइज हाम्रो काउले चाहिँ बेबी जन्मायो, सानो बेबी जन्मायो। राम्रो रहेछ, स्मल बेबी। ल्याउनुहोस् यता, जन्मायो। छोरा कि छोरी रहेछ?
बाछी नै होला।
काम हुँदैछ।
बाछा हो।
बाछी रहेछ सानो बाछी।
बाछी।
राम्रो रहेछ, मन पर्यो? कस्तो बेबी रहेछ? मेरो काउको बेबी रहेछ। हजुरलाई राम्रो लाग्यो? हस्, कत्रो रहेछ भनिदिनुहोस् त। सानो रहेछ? खै त हाँसिदिनु भएको। खुसी लाग्यो? खुसी लाग्यो हजुरलाई? हजुर मामा भन्नुहोस् न। अनि सु गरेको कि के गरेको त्यहाँ? सुरिलमा त गरेको छैन नि? ए हस्,
देख्नु हो आँचल।
हाम्रो सानोहरू बेबी।
कति राम्रो,
हाम्रो हिजो जन्मेको यो बेबी है साथीहरू।
कति क्युट। आमै, उसको बाबा यस्तै थियो यस्तै कलरको।
फोटो खिचिदिन्छु ल। ल हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ खाजा खाँदैछ है। अब खाजा खाने कार्यक्रम हुँदैछ। यता एक ग्रुप, यता एक ग्रुप छ। आफ्नो आफ्नो पालामा पानी खाने। ल म ल्याइदिन्छु, ल्याइदिनुहोस् ल। खानुहोस् खानुहोस्, सबैजना खानुहोस् पहिले छिटो। अँ सानो त बिरामी छ, खानुहोस् ल छिटो। हो। खाऊ ल, खाऊ खाऊ, तिमीहरू खाऊ छिटो। माम खाऊ, तातो तातो माम खाऊ। सानोको यहाँ छ, छिटो खानुहोस् सानो, छिटो खानुहोस्। सानो हजुरको स्कुल बिदा भयो, अनि हजुर के गर्नु भएको रे? डाइनोसर होइन हौ, राइनोसर। राइनोसर रहेछ यहाँ। हजुर भन्नुहोस् न, बेबी पनि रहेछ। अनि अर्कोमा चाहिँ के रहेछ? टाइगर रहेछ। अनि यहाँ चाहिँ के छ? यहाँ चाहिँ This is a leopard.
Leopard.
Yes, and this is a What is this?
Wow.
This is a mountain.
Yes.
Yes. Okay, नच्याती tiger, नच्यातिकन हजुर खेल्नुहोस् है। हजुरलाई कसले दिनुभयो यो पैसा?
अब थन्काउनु ल।
अब थन्काउनु? अब गाडी आउनु आँट्यो, अनि सामान झार्नुपर्छ, अनि पैसा दिनुपर्छ, हस्?
के?
यो पैसा दादालाई दिनुपर्छ, अनि हामी सामान ल्याउनुपर्छ, हस्? हस्।
थन्काउनुपर्छ।
हस्।
दादालाई दिनुपर्छ ल।
हस्। मैले पनि हेरिनँ, बाबाले त्यति दिनु बित्तिकै नानीले एकछिनपछि खेल्नु थाल्यो। अनि यहाँ चाहिँ हाम्रो यो, हाम्रोतिर चाहिँ यसलाई एग फ्रुट भन्छ है साथीहरू, तपाईँहरूतिर के भन्छ? यस्तो फलिरहेको छ, कुनै कुनै पाक्दैछ पनि यतातिर है, काँचो काँचो रहेछ। यो चाहिँ अलिअलि पाकेको रहेछ। यता पनि टिप्दिउँ कि क्या हो, कुनै कुनै त अस्ति उति हामीले खायौँ पनि साथीहरू, त्यति रहेछ पाकेको चाहिँ। यो काँचो काँचै छ यो त, यो चाहिँ टिपिदिनु पर्यो। यो चाहिँ टिपिदिएँ मैले, यो चाहिँ अलिक काँचै रहेछ। यति चाहिँ टिपेँ। अनि म चाहिँ यता चाहिँ बढाल्नु बाँकी छ। यतातिर चाहिँ यस्तो ब्लड नै आइन्जेल बनाइदियो साथीहरू, बोर्ड हालेको झ्याप्प काँडाले भेट्यो क्या त्यहाँनिर चाहिँ। यस्तो बनाइ नै दियो था। हाम्रो घरको कुखुराहरू चाहिँ यसरी आउँछ होइन साथीहरू। यो खालको चाहिँ हाम्रो कुखुराहरू 20वटा छ है, तर कता कता छ थाहा छैन।
ल गाइज, हाम्रो घरको फुलबारी फुलहरू चाहिँ यस्तो यस्तो छ है त। यति मजाले फुलिराखेको छ कि अहिले त। यसरी फुलै फुलको घर बनाएर बस्नु मन लाग्छ क्या साथीहरू मलाई चाहिँ। कुनै कुनै पलमा चाहिँ फुलै फुलको घर बनाएर बस्दा कस्तो हुन्थ्यो होला है। कस्तो फुलेको छ के, कति राम्रो। यो त झन् ओ my God, कुरै नगरौँ। सबैभन्दा बेस्ट चाहिँ यो मेरो हो, यो अनि फेभरेट चाहिँ। अनि त्यस पछाडि यो, उफ, ला झरी पनि गयो। अनि यो पनि राम्रो छ, फुल्दैको, झर्दैछ पनि। अनि यो कलर मेरो सानो चाहिँ रुन्छ मात्रै। किन अनि फ्लावरमा पानी लगाएको मैले? ल गाइस, स्टोमीले चाहिँ अब हाम्रो घरमा फलेको स्ट्रबेरी टिप्दैछ है। कति पछाडि खानु दुई हातले एउटा टिप्नुहोस् न, फेरि अरू अरू टिपिन्छ है, फेरि त्यो मात्रै टिप्नुहोस्। टिप्नु भयो? यता देखाउनुहोस् त मामुलाई एकचोटि। खै, धेरै पछि टिप्नु भयो। लु धुनुहोस् यहाँ, यहाँ थाप्नुहोस्, लु मजाले धुनुहोस् है। लु खानुहोस्, खाइदिनुहोस् न। मिठो रहेछ? यस, गुड गरिदिनुहोस् त्यसो भए। ओके। हो, यसरी फ्लावरमा पानीहरू लगायो भने पो अनि स्ट्रबेरीहरूमा पानी लगायो भने पो अनि खान पाइन्छ त नि मिठो मिठो फ्रुट्सहरू। खानुभयो नि? ल खानुहोस् ल। मिठो रहेछ? ल खानुहोस् ल। ल गाइज, अब भने चाहिँ हामी सुत्न पसेको। कति पछाडि मैले यसरी भिडियोहरू लिएर आएको, 2-3 दिनको भिडियो जोडेर एउटा भ्लग बनाउँदैछु। के गर्नु, कन्टेन्ट छैन नि त। अनि अब अस्ति हुँदी त्यस्तो त्यस्तो भयो। अनि त्यहाँदेखि आज चाहिँ कति पछाडि यो भ्लग लिएर आएको छु। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। मेरो नानी पनि उहाँनिर हाई हाई गर्नुहुँदैछ। अनि सो साथीहरू, त्यही हो साथीहरू। अनि if you like my video, then don't forget to like, comment, share and subscribe my YouTube channel. So thank you for watching. Love you all. Bye bye.